हेलो नमस्कार छ्याजलो साथीहरू, के छ? सबैजना ठिकै हुनुहुन्छ होला? म पनि ठिकै छु, आरामै छु। अनि अहिले चाहिँ म यहाँ तनहुँमा आएको छु, तनहुँ गाउँमा। त्यो भएर चाहिँ आज बिहानबाट भ्लग स्टार्ट गरिरहेको छु। खास गरी हामी हिजो आएको हो, हिजो चाहिँ गर्न पाएन, यताउता भयो। त्यही भएर चाहिँ हिजोको चाहिँ मैले टिकटकमा हालेको छु मिनी भ्लगमा। अनि आजको चाहिँ मैले भ्लग नै स्टार्ट गरौँ भनेर चाहिँ भ्लग स्टार्ट गरेको। यहाँ सुन्तला बारीबाट स्टार्ट गरिरहेको छु, फलफुलबाट जस्तै फलफुल जस्तै मेरो सबैजना यहाँ 230 जना सब्सक्राइबर हुनुहुन्छ, उहाँहरूको जीवन यस्तै फलोस् फुलोस् भनेर चाहिँ म यहाँ राम्रो राम्रो कुराबाट चाहिँ यहाँ दिनको सुरुवात गरिरहेको छु आज। अब आज चाहिँ के हुन्छ कसो हुन्छ म सबै तपाईँहरूलाई देखाउँछु, अन्त्यसम्म हेरिदिनु होला। ए साथीहरू, यहाँबाट चाहिँ यस्तो दामी भ्यू देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पुरा बादलले बादल यस्तरी माथि माथि आइरह। यहाँ तल चाहिँ हामी चाहिँ अहिले यहाँ भिरालो लिइरह नि त, यहाँ तल चाहिँ खोल्छ हा। यहाँबाट चाहिँ यसरी बादल बादल आइरहे। सुन्तला बारी यहीँ छ, लटरम्बै यता नि छ उतापट्टि नि छ। यहाँ चाहिँ टक्क लाएर घर। अनि यहाँ चाहिँ के भन्दैछ अरे यो मोमोको किमा, अहिले चाहिँ यहाँ किमा बनाउँदैछ। अहिले दिउँसो मोमो खाजा खाने भनेर। अनि त्यसपछि यो चाहिँ पाती दिदीहरूको मिनी किचन हो कि, यो पुन्टोरोवाला किचन छ, खतरावाला। ए दिदी चाहिँ खाना बनाइरहनु भएको। अनि अरू यहाँनिर सर्लक्क छ, यहाँनिर भाँडा राख्ने ठाउँ ट्याक्क लगाएर। यो चाहिँ घर। अनि यहाँ चाहिँ आलु सालु छिलेर, अनि यहाँ चाहिँ दिदीहरू हुनुहुन्छ, यहाँ आमाहरू टक्क लाएर। यहाँ चाहिँ भात रेडी भइसक्यो यहाँनिर। फेरि यहाँनिर नि सुन्तला बारी छ। के भएर आमा?
लाभो आउँथ्यो कि फागरबारीमा, त्यसलाई नि खिचेर लानु पर्थ्यो हो।
अघि अहिले आएपछि खिच्ने है।
पोपोले
लाखु बारी, लाखु, ए लाखु आउँछ अरे। लाखु भनेको के हो दिदी?
लाखो भनेको के हो?
ए बाँदरलाई लाखु भन्छ। त्यसलाई अहिले धबाको बेलामा, अहिले होइन बाँदर भन्छ नि त हामी त्यता त।
त्यो त उता नि हुन्छ।
अनि आमाले धबाको बेलामा स्टेप हान्नु।
के यता लाखो भनेपछि चाहिँ छुट्टै हुन्छ।
यहाँ चाहिँ श्वेताको हात दुख्यो अरे, अनि अब यहाँ मेरो पालो भइरहेछ। यहाँ मैले त किमा मेसिनले भन्दा पनि खतरा गरिदिन्छु नि एकछिनमा। यहाँ जोस हुन्जेलसम्म, फेरि अहिले हराएपछि चाहिँ हुँदैन। के गर्नु साथीहरू, खाने भएपछि त यतिको त गर्नु परिहाल्यो नि। यो चिकनको पनि बनाउने, इस्कुसको पनि बनाउने हो कि, इस्कुसको मोमो नि भनेर भनेको। खै के के हुन्छ यहाँ, कसैले चिसो हुन्छ भन्नुहुन्छ, कसैले के हुन्छ भन्नुहुन्छ। यहाँ अलि मिलिरहेन कि यहाँ। मैले र दिदीले इस्कुस भनेको, आमा र श्वेताले चाहिँ नाइ भने।
म त को भोटेलाई किन भोटे आका को बनाऊ
त्यही भएर यहाँ अलिक कुरा मिलिरहेन कि साथीहरू। कसैले यहाँ किमा मेसिन छैन यस्तो गर्ने हो भने मलाई सम्पर्क गर्नु है।
होइन काटेर कि साटेर नुन नहालेर आउँदैन
म पैसा धेरै लिँदिनँ, एक प्लेट मोमोको मात्र लिन्छु कि, एक प्लेट मोमो मात्रै दिए हुन्छ मलाई, अरू चाहिँदैन। सक्ने भए फर्काइ ल्याउँथे म मेरी माया तिम्रो हात समाई, जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने, तर कहाँ थियो र सोचे जस्तै सबै सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू। यहाँ नेटवर्क चले छैन साथीहरू, केही चल्दैन यहाँ, विदाउट नेटवर्क यहाँ हामी बसिरहेछौँ। त्यही भएर साथीहरूको सम्झनामा गीत गाइदिएको क्या मैले। ल स्वर जस्तो भए पनि स्वरमा किन जान्छ प्रिय, शब्दमा जाउन, शब्दमा।
बोलाएको मैले
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू। यहाँ आमाहरू कराइ सुनेन होला, मेरो स्पिकरभन्दा आमाहरूको स्पिकर चर्को यहाँ।
म यहाँ यो किमामा मेरो दुश्मनहरू सम्झेर म यहाँ यस्तो गर्दैछु कि। यहीँ काटेर राख्ने हो आमा?
के गर्नु त अब, के यहाँ गर्नु पर्यो?
होइन ठिकै छ, यहीँ सजिलो हुन्छ।
खलिलो मात्रै ल्याऊ मैले पनि मुला नि।
ए आमाले गीत गाउनु भनेको त जानु, त्यो पो सुन्छ।
कति मैले ल भरे बेला गाउने कि
तपाईँ गीत गाउनु भनेको कि बेलुका? किन अहिले इनर्जी ड्रिङ्क भएन क्या? इनर्जी ड्रिङ्क आएन क्या?
अहिले बेलुका मजा हुन्छ नि त, दिउँसो त लाज मान्छ नि त।
दुई गिलास जति खाऊ भने।
फेरि तिमीहरू फेरि मैले गीत गाएँ भने रुन्छ होला नि त।
रोनु पर्यो रोइहाल्छ नि के
अघि
साह्रै उयो भयो भने त रोन्छ नि।
ल भरे हेरौँ है त, रोन्छ रोन्न।
ल यहाँ चाहिँ तरकारी पाक्दैछ पुरा बाफ आएर चाहिँ के देख्यो भने यो चाहिँ के अरे, यो चाहिँ कुखुराको मासु के। यहाँनिर यहाँ पाती दिदीहरूको मिनी किचनमा यहाँनिर च्याटक्क परेर ट्याक्क परेर सानो किचनमा आगोमा पकाएको यस्तो टेस्टी हुन्छ नि। आमा यहाँ त यो हात ठिरेर कक्रक्क भएको भए झन् चिसो चिसो कुरा छ र। साथीहरू यस्तै छ हाम्रो दिनचर्या गाउँतिरको। भात तरकारी पकाउने, बस्ने, टिकटक बनाउने, भात तरकारी पकाउँदा आगो ताप्ने, हात ठिरेछ, यो ठिरेको हातलाई मुलायम गराउने। अघिको त्यो तलको हुस्सु हेर्नु त सब माथि आइसक्यो त। अहिले त यहाँ चिसो चिसो भयो, बल्ल सुतुको यो भयो कि सुतु यो हुस्सु हुस्सु आएर अब त झन् चिसो भयो। यो माथि माथि आउँदै गएको भएर यहाँनिर बल्ल 10 बजे हा, 10 बजे त यो माथि आउँदो रहेछ। घामै लाग्यो छैन अहिलेसम्म पनि, सुरसार छैन घाम लाग्नु। सुतु चिसो भइरह, के गर्नु फेरि यतै आउनु मन लाग्छ। यहाँ चाहिँ हामीले साग र आलु पकाउँदैछौँ। अनि यहाँनिर चाहिँ आमाले जाँड केचाङ केचाङ गरेर, के को जाँड हो रे आमा यो?
मकैको।
मकैको जाँड भइरहेछ यहाँ। यो जाँड नि चिसो हुन्छ कि तताएर खानुपर्ने कि है?
हो के रे?
चिसो हुन्छ कि अरू चिज खाना चाहिँ चिसो हुन्छ अनि जाँड खाना चाहिँ चिसो नहुने रे कि कस्तो खाले?
होइन त्यही त,
हामी
तैँले गर्न जाँड राख्दैन होला नानी भने
यसो चिसो नि मनपर्ने रे।
हजुर
तँ त्यो गरम जाँड राख्दैन होला, राख्छ खान्छ बाजे
राख्छ। अँ अँ अँ
उनीहरू के खान्छ झन्?
अँ
हो कति कुरो त होला तेरो।
बनाउँछ, त्यही भएर बाजेले अघि जाँड छाड्न आउँछ भन्नुभएको रहेछ मलाई। बनाउँछ नि हाम्रो घरमा। तिर्खा हौ कि पानी हौ। अब यहाँ चाहिँ हाम्रो आलु र के अरे आलु र सागको डिपार्ट छ। अब यहाँ उतै छ त मेथी, के अरे नुन, बेसार, तेल सब लिएर आएको मैले यहाँ। झ्याम्मा लाएर पकाउनु पर्छ। मेरो भदैनी त यहाँ नयाँ दुली जस्तो देखेछ, नयाँ दुली जस्तो। ल है बाबु, यहाँ लानु पऱ्यो यसलाई चाँडै मनाङ मुस्ताङतिर, मनाङ मुस्ताङतिर लानु पऱ्यो अब यसलाई। यहाँ बोझ भयो यहाँ हामीलाई, बोझ।
यस्ता छ यस्ता
फुक फुक। म चाहिँ यहाँ डन परेर यसलाई काम गरेर फुक फुक।
ऊ पल्टेको क्या।
यो त आफूभन्दा सानो भयो भने जहाँ पनि फाइदा हुन्छ कि मलाई त। अब यहाँ पनि यता नौरङ्गीतिर आयो भने सागर छ, यता साहिल छ, यिनीहरूलाई काम लाउनलाई भइहाल्यो। ठिम्रा गयो, बहिनी छ, भाइ छ, त्यहाँ काम लाउनु भइहाल्यो। यिनीहरू नभयो भने चाहिँ फेरि मलाई काम लाउँछ घरमा। यिनीहरू भएन भने चाहिँ फेरि गाह्रो हुन्छ अलिकति। सिनियर भयो भने सजिलो हुन्छ कि, जुनियर भयो भने चाहिँ काम लाक्कोलाई लाक्कोलाई यहाँ जा रे, त्यो जा रे, त्यो लिएर आइदिए रे, त्यो लगिदिए रे, त्यहाँ लगिदिए रे भनेर हैरान बनाउँछ।
पहिला त गरेकै हो है।
अघि पहिला त गएकै हो ए साइकलमा साथीहरू। हामी दुईजना त अहिलेदेखिको साथी होइन। ए यहाँ रहेछ नि त। हामी दुईजना त अहिलेदेखिको साथी होइन। यो र म त फुपू भदैनी भयो नि, हाम्रो एज ग्याप धेरै छैन कि, सानोदेखिको मेमोरिज छ कि योसँग है। साथीहरूसँग के मेमोरिज छ अरे त्यति मेमोरिज छ कि योसँग। बचपनदेखिको, बचपनको साथी भन्ने नि हुन्छ कि। यो म चाहिँ अब 1-2 वर्षले ठुलो, यो अलि जे भयो नि एज ग्याप त्यस्तो धेरै नै नि त, अलिअलि मात्र। अनि यो र म है हाम्रो रक्सी पुऱ्याउनलाई हामी साइकलमा जान्थ्यौँ कि त्यतिखेर है, पिलिली साइकलमा जान्थ्यौँ। त्यो 25 बोतल ग्यालिन रक्सी साइकलमा हालेर एकताल इन्सिडेन्ट के भएको भने सधैँ राम्रैसँग गइरहने, त्यो बेलामा ग्यालिन फुट्यो दुईजनाले। मैले चलाएको, तँ बसेको है, म चलाएको, यो बसेको, त्यो रक्सी सबै पोखेकै छैन कि एउटा तुप्रो पनि छैन, फ्याक्ल्याक्कै पारेर खस्यो। अनि त्यसपछि ल अब के गर्ने, त्यसपछि हामी के अरे के गर्यौँ, मोबाइल थिएन नि, के को मोबाइल हुनु हो, साइकल चलाउने बेला पनि मोबाइल हुन्छ कि के कुरा।
मोबाइल थियो कि थिएन हामीसँग त्यतिखेर? फर्केर आएको त्यो ड्रम मात्र बोकेर, जर्किन मात्र बोकेर, ए जर्किन फालेको हो क्या हो?
जर्किन फालेर हामी मात्र आयो कि, रोयो कि रोएन अरे हामी त्यो बेलामा, मम्मीलाई भन्ने बेला
अँ तपाईँ रोयो होला नि, मेरो रक्सी भयो भए पो म रुनी।
रुँदै घर फर्क्यौँ कि। धन्न मम्मीले त्यस्तो केही नि त्यस्तो विधि चाहिँ गाली गरेन, अलिअलि नर्मल चाहिँ गाली गरेको थियो, तिमीहरूको ढङ्ग छैन यस्तो भनेर।
पहिला साइकलमा जान्थ्यौँ रक्सी पुऱ्याउन, अब अहिले हामी स्कुटरमा जान्छौँ, अब भोलि पछि कारमा जान्छु रक्सी पुऱ्याउन। यस्तै छ साथीहरू, के गर्नु, दुःख गरेपछि सुख आउँछ भन्ने चाहिँ त्यस्तै त्यस्तै भइरहेको थियो अलिअलि। अब के गर्नु, उमेर अनुसार सबै कुराहरू परिवर्तन हुँदै जाँदो रहेछ। गाह्रो छ नि जिन्दगी जिउनलाई, के गर्नु, यस्तै छ।
गाह्रो कुरा फोनले चल्ने त्यो चल्ने त्यही त हो।
सिलौटा चिसो भएर चाहिँ यहाँ गोर्खा चटनी बनाउने हो कि गोर्खा चटनी। यो कुना कुना यो पनि चिसो रहेछ क्या हौ। अघि साग हालेको थियो। अचारको लागि यहाँ पुरै प्रिपरेसन भइरहेको अचारको। अब साग र आलु पाकेर यतातिर।
त्यो धुलो पिठो कसले गर्छ यहाँ? यस्तो मेसिनले भन्दा बढी यहाँ धुलो पिठो गर्ने मैले, मिक्सरले भन्दा बढी, मिक्सरले भन्दा बढी यहाँ मैले मिक्स गरेँ।
कहाँ कहाँ हाम्रो गाउँमा नि थियो त धेरै कहीँ गोदाको कहीँ
अब यहाँ दिदीको करेसा बारीमा खुर्सानी टिप्न जा त भने, खुर्सानीले मलाई नदेखायो कि मैले खुर्सानीलाई नदेखायो हौ। यहाँ रहेछ, यहाँ यति मात्र रहेछ क्या हो बोट। यही हो करेसा बारी तपाईँको? खुर्सानी नि मेरै हाइट जत्रो छ कि, झैँ गरिसकेपछि यो खुर्सानी पो पड्काउन पर्ने हो त झैँ गर्नलाई त,
हो त ठिक हो जम्मै
बर्र पिरो हुन्थ्यो। के अरे? अनि त म त फेरि म त मिक्सर भन्दा कम छैन नि त फेरि, मैले त जे चिज नि धुलो पिठो हो नि फेरि, मैले त खतरा गर्छु।
उता उता नि छ नानी।
कता यसो जानु पर्छ आमा देख्छ।
बड्को ल्याएको हुन्छ त, बड्को
डोको ए म त फेरि खुर्सानी टिप्नु नि डोको भने जस्तो लाग्यो। डोको यता रहेछ नि त ठुलो ठुलो त। दिदी त्यो काँडे धनियाँ नि हाल्ने हो र? त्यो नि टिप्न जानु पर्यो नि त मैले।
बास आउँछ नि त्यो, अलिक कलिलो कलिलो टिप्नुपर्छ नानी त्यो त।
काँडे धनियाँ ओके।
अलिक कलिलो कलिलो
ए
बाजा
श्वेता खोइ त यहाँ राख्थ्यौँ, म धनियाँ टिपेर आउँछु है। साथीहरू यो चाहिँ कफी हो कि, कफी यो चाहिँ हरियो छ, यस्तो यस्तो हो कि यस्तो यस्तो कफी, यहाँ कफी पनि रहेछ हौ। कसले गर्दा यसको पनि धेरै विधिहरू होला नि है, के के गरेर। यहाँ चाहिँ कफीको बोटलाई लपक्कै छपक्कै छ यतातिर, यहाँनिर त्यो काँडे धनियाँ चाहिँ यहाँ टिप्नु जानु लागेको म। को कोलाई थाहा छ यो काँडे धनियाँ को कसले खानु भएको, को कसले खानु भएन? यो चाहिँ यस्तै यस्तै पाखामा पाउँछ कि, हाम्रो त्यताकोतिरको धनियाँ हुन्छ नि त्यस्तै हो हुन त, स्मेल चाहिँ त्यस्तै आउँछ कि अलिअलि, तर यो अझ मिठो हुन्छ कि गाउँतिरको हावापानी त्यही अनुसारको चिसो भएर यस्तो मिठो हुन्छ। यसको बिरुवा पनि, बिरुवा भन्नाले यसको बिउै लिएर जानुपर्छ कि, लिएर जाने सोचिरहो मैले। यहाँ त कि लपक्कै हो कि लपक्कै, यस्तो मिठो बासना आहा। यसरी बस्छ कि यसरी। अब यो टक्क पारेर यसरी चुडाउने, अनि त्यसपछि त्यहाँ अचारमा लगाएर हाल्ने हो। कलिलो कलिलो अलि बास्ना आउँछ भन्ने थियो आमाले, कलिलो कलिलो लिएर आऊ भनेर भनेको थियो। यता पनि छ है, ए यतातिर नि यहाँनिर। लेकाली मायाको चिनो निरामसे किनेर ल्याइदिनु, निरामसे किनेर। यहीँ छ कि फेरि, यहीँ छ कि सुन्तला पनि टाउकोमै छ। खान्न भन्दा नि यसले मलाई खा खा भने कि, म के गर्ने भन्नु त साथीहरू, खान्न भनेको खा कि खा भन्छ, के गर्नु केही जस छैन। अनि यसले मलाई खा भने होइन त, म खान्न कि तँलाई, खान्न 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 म गएँ।
बुर्चन ल्याले
तर
के चल्यो होला?
एकजनालाई मात्र
ठिकै छ नि त।
तुम पादे त्यो नोते
भयो।
पादे एकै देखना
अलि मोलो झन् अलि जगत मलाई
निलम सागे आरे बुढी आरे
आलु धेरै भएछ क्या है पात दिदी।
ए गेल बोली जाई क्रांति
के अरे कराजु तले नि कराले बारी।
तेना माजाउ तेना रातो
थाहा नले कराजु तले के अरे।
तेना रातो आज तेना
साथीहरू अचार मोलेको फाइदा यो हो कि अब यहीँ छ नि यहाँ। अब अचार मोलेको फाइदा
हात चाट्न पाउँछ।
अब यहाँ अचार मोलेको फाइदा देखाउनुपर्छ।
बिहान क्या खबले पछि बोर्ड माछा लाता
त्यो भएर अचार बनाउने कुरामा चाहिँ अगाडि बढ्नुपर्छ कि साथीहरू, यसरी खानु पाउँछ मजाले।
दुइटा यता र यता गाड।
गाडको व्यवस्था पनि छ यहाँनिर,
सुरक्षित छौँ हामी।
सक्दैन। मम्मी बाबा सम्बन्धित मान्छेहरू केही चिन्ता गर्नु पर्दैन, गाडहरू धेरै छन् हाम्रो यहाँ वरिपरि।
यो कुकुरलाई हेर्नु न मम्मी, कस्तो डर लाग्छ।
ल हाम्रो चाहिँ यहाँ अब ब्रेकफास्ट सुरु भयो। उहाँहरूको चाहिँ यो खाजा, म चाहिँ खाजा नखाने कि सिधै खाना खाइदिने। कति यस्तो अस्ति नै नि उता उता गएर अलिक खचर पचर भए पेट, त्यही भएर म चाहिँ गडबड हुन्छ भनेर भातै खाइदिने हो म चाहिँ। उनीहरू चाहिँ खाजा खान्छन्। पुरै यहाँनिर भुटुवाहरू के अरे कुखुराको मासुको भुटुवाहरू, अचार, यहाँनिर साग। अब ग्वामको ग्वाम गरेर खाने खाए ल। मासु नि कतिवटा आयो त्यहाँनिर, मासु यहाँनिर मासु। जाँडा खान्न। ल खाएपछि भेट्छौँ है त साथीहरू। साथीहरू मैले भात खाएर भ्याएँ, यहाँ वाजीले खाँदै हुनुहुन्छ। अब ट्याक्क लाएर सुन्तला खाने, सुन्तला खानु पऱ्यो कि एउटा। भात खाएपछि चाहिँ के खाम के खाम के खाम के खाम हुन्छ कि मलाई। अरूहरूलाई चाहिँ भात खाएर अगाडि चाहिँ केही खान मन लाग्दैन भन्छ नि, तर मलाई चाहिँ भात खाएपछि केही केही खान मन लाग्छ कि। अब हेरिरहेको छु है त म, ठुल्ठुलो चाहिँ माथि माथि हो, हाइटै भेट्दैन साथीहरू, गाह्रो हो नि। अब हेर्नु कति मजा, घर यहीँ छ, बोट यहीँ छ, घर यहीँ छ, बोट यहीँ छ, टप्प टिप्यो टप्प आयो। मजा छ नि गाउँमा आउनुको, बेग्लै मजा। त्यही भएर त I love गाउँ के साथीहरू। भेट्छु त हेर्नु नै, ट्याक्क टिप्यो ट्याक्क खायो, ट्याक्क टिप्यो टप्प खायो। यस्तो छ मजा, घर यहीँ छ, सुन्तला बारी यहीँ छ। ठिक्क।
पानी आयो।
पहिला हामीले स्कुलमा के यसको के यो यस्तो हुन्थ्यो नि, यस्तो यसरी के अरे के अरे स्केलमा हालेर, यसरी स्केलमा हालेर यस्तो यस्तो गर्थ्यो कि को कोले गर्नुहुन्थ्यो त्यस्तो?
ए स्केलमा हालेर चालिङ आयो।
हामीले चाहिँ गर्थ्यौँ क्या स्कुलमा आउँदाखेरि।
नुहाउने कामहरू चाहिँ सबै गर्थ्यौँ।
अँ त्यो लास्ट हावा थियो यार स्कुलमा, त्यो सम्झिन पनि मन लाग्दैन, त्यो बेलाको म हो भन्न पनि मन लाग्दैन। यो त मिठो रहेछ।
कता कता टिप्नु भयो तपाईँले? यही बोटको टिप्नु भयो हो?
घन्धब्बै सुन्तला खाँदै
दुई भाग चाहिँ
रमाइलो बेग्लै छ कि यहाँ आएपछि साथीहरू। यो सुन्तला त हाम्रो एउटा नाक जत्रो छ क्या, धक्क परेर।
मैले बाहिरको मान्छे मैले नयाँ मान्छे अलिकति बुझे पनि नबुझे जस्तो गर्छ। त्यसमा पनि गल्ती त।
यहाँ हाल्दे त्यहाँबाट हाल्नु।
उयो यो खोइ त बुढा हाल्ने कुरा लिएर आउनु अनि यो हालेर लिएर जानु। यस्तो हुन्छ है साथीहरू, खाने भए आउनुपर्छ यहाँ गुरुङनीको घरमा, टक्क लाएर जाँड बनाएर दिन्छ मम्मी। मोमोको लागि चाहिँ यो मुस्दैछु, यो चाहिँ मुसेर राख्ने।
ऊ त्यो हो ए मरिजाले
अलि टाइम अगाडि नै मुसेर राख्यो भने चाहिँ हामीले मोमोको त्यो यस्तो बनाउने बेलामा चाहिँ राम्रो हुन्छ कि। त्यो अलि अगाडि नै मुसेर राख्न लाग्यो।
यहाँ हालिदिनु। ए आमा दिएको
अब यो मुसेर राख्यो भएपछि टिकटक सिकटक बनाउने, अनि त्यसपछि बल्ल अरू अरू कुरा प्रिपरेसन गर्ने हो साथीहरू।
के हुन्छ र मेरै दिन्छु त आयो भने।
साथीहरू यो नेटवर्क चलाउन नपाएर पागल भइसक्यो। हामी हिजो आएको हो, हिजो हामी 5-6 बजीतिर आइपुगेको थियो होला यहाँनिर। अनि अहिले 3 बजे होला दिउँसोको 3। राति त सुत्यो म यसरी। यति जाओ अहिले धेरै नै भएन नि त, जे भयो नि मान्छेहरू 2 दिन 3 दिन नचलाइकन बस्छ, हामी भर्खर आज एक दिन नै भएन कि। यस्तो विधि लत लागिसकेछ भन्ने कुरा है, कसलाई के थाहा। तर कस्तो नसकिँदो रहेछ यार यसरी बस्न त, कस्तो सबै कुरा याद आयो। मलाई त कस्तो रुन मन लाग्यो जस्तो भयो यार। केही त छैन बन्दाबन्दी, न एनसेलको सिम चल्छ, एनसेलकै सिम भएको भने न एनसेलको सिम चल्छ, न वाइफाई चल्छ, न नेट चल्छ। गाह्रो छ हजुर, कस्तो गाह्रो छ भन्नाले नि रमाइलो गर्न हो हुन त, तर नेटवर्क चलाउन आएन हुन त। अहिले यतिखेर चाहिँ फ्री भएको बेलामा चाहिँ के कुच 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 चलाइरहने बानी हुन्छ नि त, अनि त्यो चलाउन मन लागेको के। साथीहरू हामी नेट चलाउनलाई यहाँ माथि डाँडातिर जाँदैछौँ, अर्काको मोबाइल बोकेर। दिदीको एनटिसीको सिम छ क्या, त्यो सिम बोकेर। दिदीको एनटिसीको सिम त तल घरमा पनि नटिप्दा रहेछ। अनि हामी त फेरि माथि डाँडातिर जान लाग्यो नेट चलाउनलाई भनेको, चल्छ कि चल्दैन थाहा छैन। यहाँ आएपछि त सुन्तलाई खान आएको हो तिमीहरू भनेर भने जस्तो रे। ब्रेकफास्ट, लन्च, डिनर, स्न्याक्स सबै यही भयो कि सुन्तलाई जति हेर नि। अब हामी जान्थ्यौँ त डाँडामा, त्यति माथि त्यहाँ माथि गएर नेट चलाउने अनि उसमा फर्किने हो। एउटा यहाँ छ भैँसी। हामी चाहिँ यहाँ तल घरबाट यहाँ माथि सिम लाग्ने ठाउँमा, हाम्रो सिम एनसेलको सिम चल्ने ठाउँमा आएको। यहाँनिर टुप्पामा आएर त मैले फोन त गरी गर्न त होइन, यहाँ रुखमा चढेर फेरि यहाँ तल यहाँ बस्यो भने फेरि चल्दैन सिम, यहीँ चढ्नुपर्छ अलिकति डाँडामा। डाँडामा चढ्यो भने चाहिँ आउँछ, टिप्छ रहेछ, तर टिप्दैन। त्यही पनि यहाँ अलि योभन्दा अलि एक स्टेप माथि गयो भने झन् राम्रोसँग टिप्छ कि फोजी।
कता हो? कतापट्टिको टिपेको होला है?
के थाहा, टिपेन तेरो? यहीँ रुखमा चढ भने हो कि त्यहाँ टिप्दैन।
कहाँ म रुखमा चढेर लडाइ।
भ्याटल्याक्क हो क्या। ए साथीहरू म त यहाँ रुखमा चढेर अनि बोलेको फोनमा, अनि भिडियो पनि गराइरहेको छु, तर कहिले चल्ने नचल्ने भएर चाहिँ यहाँनिर अमला पो रहेछ त यार। अमला पनि टिप्नु पर्यो हौ, अमला नि खानु पर्यो। म सोचिरहेछु मेरो हाइटले भेट्छ कि भेट्दैन। म रोकेँ त, म जान्छु है त। चाउचाउ पनि छ कि यहाँ, सुन्तला सुन्तला अनि यहाँ चाउचाउ, सुन्तला र चाउचाउ लिएर आएको छु अहिले खाने भनेर। यिनीहरू खानुपर्छ। अब साथीहरू यो यहाँ माथि डाँडामा बसेर यो चाउचाउ र सुन्तला खाने भनेर लिएर आएको। यहाँ आएर फोनमा बोलेर फोन चलाएर त अगायो भाइ। यस्तो पो हुँदो रहेछ, एक दिन ख्याप ख्याप भएको कि कस्तो खाले होला अचम्म लाग्ने भने।
ए है फोनमा के चलाएको नि भन्दिनँ, त्यो अगाउने मान्छेसँग बोलेको थियो।
चाउचाउ भन्दा अमूल्य चिज हो, चाउचाउ भन्दा अमूल्य चिजहरू पाएर यहाँ सोही त झन् ढाडिसक्यो। यहाँ बाटो बिर्स्यो फेरि दिदीले फोन हानेर मार्न लागिसक्यो।
भगवान् यति यति खुसी कि बाटै बिर्सिसक्यो अब घर।
इतनी खुशी। नहीं नहीं, मैं तैयार हूँ, आप जो भी बोलो जिधर।
तपाईँ कताबाट आएको कि अघि नै यहाँबाट होइन?
यो त लड्ला चाहिँ फेरि भैँसी लडे
बुढो एकैचोटि
ऊ हेर्नु यार छङ्गै म।
हिँड्दैन छिटो।
ल है त साथीहरू, अब घर गएर भेट्ने यस्तै छ, सक्दैन कि यहाँ रुखमा चढ्न।
ओ आमालाई टिप्न आमालाई उही मान्छे हाँसेको बाटो बनाएर यस्तो गरे त कति धेरै हो यार, तर टिप्न सक्दैन त्यहाँ माथि चढेर एक्लो।
चाहिँ यहाँ माथिबाट आएर माथिबाट अब यहाँ बेलुका भइसक्यो हुन लागिसक्यो नि त। अब भित्र श्वेताले चाहिँ त्यहाँ करेन्ट र चटपट बनाउँदैछ खानाको लागि। अनि मैले चाहिँ यहाँ मोमोको लागि चाहिँ यहाँ किमामा बनाउने यो बन्दा र प्याज चाहिँ यहाँनिर काट्दैछु। यहाँनिर टक्क लाएर अब कटिङ बोर्ड छैन यहाँ, अब उयसमा के अरे अथानामा यसरी मसिनो, त्यो मतलब मिक्सरभन्दा कम छैन कि, यसरी गर्ने, यसरी यसरी। ए यहाँ बन्दैछ चटपट, यो लोकल चटपट। यहाँ करेन्ट चाउचाउ, करेन्ट चाहिँ जहाँ गए पनि छोड्नुहुन्न उयो, तर यो जम्यो क्या हो यार,
तपाईँलाई आउनु आउनु भनेर त अनि मैले
यो खाइहाल्नु पऱ्यो। मैले त म आमालाई
बास्नै मिठो छ।
त्यही राखिदिउँ न यसको स्न्याक।
मल्न त स्न्याप छिटो बनाउँदा भ्याउँदै
दिदीलाई मोलौँ त।
हुँदा हुँदा अहिले
यो चटपटको लागि चाहिँ अलिक के भयो कि अलिक गिल्लो नभएको के हो हजुर त
चुकै हालेन होला अनि
हाले चुक अलिक फुर्रो टाइपको भयो क्या।
चुक हालेको
ए के भयो?
लाउनु अब।
हुन्छ पानी अझै हाल्न
कति हालिस् नि
चुक त लाख। ए पिरो भयो।
म त बोकेर दुध खाएर टन्न भएको।
बाबा ए मोमोको लागि यहाँ किमा यसरी हुँदैछ।
लायो टक्क तेल
यहाँ चाहिँ चिकन अनि त्यसपछि सोयाबिन, बन्दा, प्याज, आलु रोक्ने। ल
यहाँ त
पिरो त यति नहुने भयो यार।
अचारमा हो कि पिरो हुने त?
अचारमा पनि फेरि के चाहिँ पिरो हाल्ने हो, खुर्सानी छैन हुन त हो, तर यहाँ खुर्सानी हाल्न त हाल्दैन। टमक गरेर यहाँ राखेर म त गएँ गाइस, अब हामी जान्छौँ, एकछिनमा भेट्छु ल। ए साथीहरू, यहाँ चाहिँ अब हाम्रो मोमो प्रोसेस हुँदैछ। यहाँ कसैले बेल्ने, हेर्नु यहाँ बेल्ने फेरि यहाँ कुकरमा हो कि, कुकर र बियरको बोतलमा, जहाँ गाउँमा जुगाड चलिरहेको जुगाड।
हाम्रो बाबाहरू भन्दा पछि आयो तँलाई। हाम्रो बाबाहरू जाँगै हो।
अनि यहाँ यसले डल्लो गरेर अनि मैले चाहिँ यहाँ यो हेर्नु न, खतरा गर्छु कि मैले, खतरा म गरेर देखाउँछु है त फेरि अर्को तपाईँहरूलाई।
भान्सामा बस्दा उसलाई बाबाहरू सन्तान भने।
यस्तो गर्ने, यस्तो गरेर यस्तो गर्ने, ड्याङ ड्याङ
त्यतिकै
तपाईँलाई हामीले बिहान कम्ती पर्ख्या फुलबगरमा फुलबगरमा
ड्याङ ड्याङ।
म त माथि आयो के
आनन्दरी आनन्दरी बनाउनुपर्छ कि नातिकन आनन्दरी।
के भन्यो भने
हर्नरी नाम कता भयो त?
गयो बिचरा
त्यो त बिरामी भएर।
सबै चाहिँ मैले गराएको साथीहरू, डल्लो चाहिँ मैले गराएको, चाहिँ दिदीहरूले नि श्वेताहरूले नि गरेको। हेर्ने यत्तिको मोमो बनाउने भएपछि त कसले हेर्दैन कि मलाई, यत्तिको मोमो बनाउनु भएपछि कसले हेर्दैन मलाई।
मेरो इज्जत छ हो कि होइन? भोलि भोलि सासूहरू छ के भन्ला, साललाई के भन्ला, जेठाहरूले के भन्ला, होइन सालले के भन्ला, म त्यस्तो काम त गर्दै गर्दैन बोल्ने हाँस्ने मात्रै
तपाईँहरू कहाँ लुकेको कि हेर्नु न यतातिर।
हेर्ने मेरो
ल्याउँछु भन्छ, ल्याउँछ।
अब हामी मोमो पकाउने, अचार बनाउन बाँकी छ, अचार बनाउन अनि त्यसपछि यसलाई उमालेपछि उमाल्न बाँकी छ।
मै छु नि होइन, छोरी छ।
अब यहाँ चाहिँ हाम्रो मोमो चाहिँ यसरी पाक्दैछ कि। अब यहाँ गाउँमा त कहाँबाटै लिएर आउने, त्यहाँ सहरको जस्तो त्यो स्टिम गर्ने खालको। यहाँनिर चाहिँ यो यस्तो भाँडामा, यो तामाको भाँडामा पानी हाल्ने अनि मजाले भक्लक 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 उम्लेपछि चाहिँ मोमो हाल्ने। यहाँ चाहिँ हामीले मोमो हालिसक्यो कि यहाँनिर धेरै चलाउन चाहिँ हुन्न कि फेरि। यहाँनिर मोमोहरू हालिसक्यो, धेरै चलाउन चाहिँ हुन्न। यिनीहरूलाई अलग गरी राख्ने अनि राखेपछि चाहिँ यिनीहरू आफ्नो टाइम भइसकेपछि चाहिँ त्यो मोमोको डल्ला चाहिँ माथि माथि फुक्रुक फुक्रुक भएर आउँछ कि, फुक्रुक फुक्रुक भएर आउँछ। अनि त्यसपछि खाने बेला हुन्छ। उहाँ यहाँ आधा भइसक्यो, यो हामीले एक नाक्लो बनाएको थियो। यहाँनिर बिग मोमो चाहिँ यहाँनिर छ। अनि त्यसपछि आधा चाहिँ उता दाइहरू को को हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ लगेर दिइसक्यो। अब बाँकी भएको यति मात्र हो। अब यिनीहरू पनि यहाँ बोइल हुँदैछ। अनि त्यसपछि चाहिँ हामी खाने हो, हामी खाने बेलामा भेट्छौँ। यसरी पनि हुन्छ क्या, त्यो अर्को भाँडै चाहिँदैन। हामीले त पहिला पहिला पनि यस्तै गर्थ्यौँ हामी नहुँदाखेरमा, त्यो भाँडा नहुँदाखेरमा। हजुर छैन, बोर्डको त त्यति हो, मैले यादै गरेन थियो कि। गाह्रो हो कि गाउँमा खास गरी कोही नै बसिराख्दैन नि त, कहिलेकाहीँ मात्र आउजाउ गर्ने हो। भाँडाको एकदम कमी छ, सर्टेज छ यहाँनिर। अब झन् यस्तो मोमोको भाँडा त कसले लिएर आउने। उयो बिस्तारै बिस्तारै माथि आउँदैछ। अब यसमा चाहिँ त्यो अर्को स्टिमको भाँडाकोमा भन्दा नि यसमा चाँडो पक्छ साथीहरू, उस्तै हो, मिठै हुन्छ। यहाँनिर यसरी भएको छ। जहाँ समस्या त्यहाँ समाधान भन्छ नि, त्यही हो कि जहाँ समस्या त्यहाँ समाधान गर्ने उपाय जसरी पनि आउँछ कि मान्छेले आँट्नुपर्छ, त्यहाँ पुग्छ जसरी पनि। खानु मन लाग्थ्यो जसो तसो गरेर पनि खाइन्छ कि। त्यही भएर अलिकता हिम्मत चाहिँ बढाउनु पर्छ है साथीहरू, सबै कुरामा यसरी त भन्छु है, भन्न त ठिकै छ। अब अहिले पछि खाने बेलामा भेट्छौँ ल। बाहिर दाइहरू पनि कतिजना तास खेल्नु भएको, अनि त्यहाँ नि अलिक झाक्लाक माक्लाक भयो कि त्यो भएर।
अरे बा बडी शहर के तु पापा की बड़ी।
यता दाइ आउनु भएन भित्र? तल गर्नु
यो चाहिँ अचार हो है साथीहरू, हाम्रो चाहिँ अर्ग्यानिक अचार हो, अर्ग्यानिक अचार खतरा छ।
भित्र आउनु भएन।
मिक्सरले भन्दा बढी दामी पिसेछ कि उहाँजीले आज। मिठो छ।
श्वेताले
सबै मैले रेडी गर्दै श्वेताले पिसेको भन्नु पऱ्यो नि। यसलाई चाहिँ यहाँ राखौँ कि।
लुकाउनु पर्छ, अलिकति लुकाउनु पर्ने परिस्थिति छ क्या हाम्रो।
अँ कि मैले पनि त्यही भने, अलि अचारको कमी छ कि यहाँ हामी भाटामा कि, त्यही भएर यस्तो लोभ गरेको, नत्र खासै लोभ गर्ने खालको मान्छे होइन क्या हामी।
अलिक पानी हाल्नुपर्छ क्या।
धेरै हुँदा त कसले लोभ गर्छ त।
मान्छे यस्तो हो, सामान थोरै हो मान्छे धेरै हो कि।
वाउ, ठुलो, यो ठुलो रहेछ। यो ठुलो सोलो नमात यो म मुखमा हालेको भए चेस गर्नलाई बस्थेँ यार। ऊ त झन् देखाउँदो रहेछ।
तातो तातो मौसमलाई चिसो बनाऊ कि साथीहरू, हेर्नुहोस् यहाँ मोमो, लोकल मोमो, लोकल अचार सब टक्क भयो। मैले क्यामेरा एङ्गल देखाएन कस्तो भयो भनेर। दिदी खानु किन हो र?
सुरु अघि दुध
चुप लाएर खानु है।
खानु चुप लाएर।
चुप लाएर चाहिँ कसरी खाने र?
गरेर नबोलिकन।
गरेर
आमा खोएर
भन्न खोजेको किन पुग्दैन भनेर हो।
होइन।
हेलो साथीहरू, आजको चाहिँ हाम्रो नेक्स्ट डे मर्निङ हो।
मैले उसले 15,000 भने आज 10,000 दिए।
आज चाहिँ यहाँ सुन्तला टिप्ने कार्यक्रम भइरह। आजको चाहिँ अब आज चाहिँ हामी जाने दिन हो कि। आज चाहिँ सुन्तला टिपेर भारीसारी रेडी गरेर अनि आज चाहिँ हामी खाना खाएर जाने हो। अब यहाँ सुन्तला टिप्ने कार्यक्रम चलिरह। म चाहिँ तपाईँहरूलाई यो मात्र देखाउँछु आज चाहिँ। होइन त आमा? के हो कि आमा त, के हो ब्लस लागेको त यहाँनिर? के हो यो रातो भएको त तपाईँको?
जन्मै
ब्लस ए हो। चिटिक्क परेर यहाँनिर चाहिँ दिदीहरूलाई सुन्तला टिप्दै हुनुहुन्छ। यत्रो बनाइसक्यो। त्यस्तो छैन दिदी अर्को त्यस्तो कुटी। ल ल ल, यहाँनिर यत्रो भइसक्यो। मेरो चप्पल हेर्नु है, मेरो चप्पल यहाँ अहिले यस्तो छ यिनीहरू। अहिले पछि कस्तो हुन्छ होला?
पेटभित्र गएपछि कस्तो हुन्छ?
यता खन्याउनु न अहिले त्यहाँबाट टिप्नु।
कता खन्याउनु?
यतातिर।
उता भेट्ने झोलामा हेर्ने कति धेरै सुन्तला, कति धेरै देखे खाने आमा सुन्तला नि।
सुन्तला देखेला हुन्थ्यो नि। देखेन
यति धेरै
म त जम्मै बाँध्दैछु एउटा।
के ल्याइदेऊ कसैले भेट्ने झोलामा।
त्यही त्योहरू कसैले
यही हो कसैले। यो चाहिँ मौसम हो क्या अरे नि। यो त अलि नराम्रो रहेछ। यो सैता जस्तो रहेछ।
नराम्रो मात्र भित्र त कति मिठो छ।
यो चाहिँ मस्त
देख्यो देख्यो भित्र मिठो अरे।
बोसो बोसो हुन्छ नि त।
के अरे नुन खुर्सानी पिनेर खानुपर्छ कि त्यसलाई, यस्तो मिठो हुन्छ, टाठो हुन्छ।
चुला
टाठो हुन्छ। सोइताले खानुपर्छ यो त टाठो हुनलाई।
देख्यो चुला
साथीहरू अब चाहिँ म माथि बुटमा चढ्छु ल।
इभन आमाले कहिलेदेखि खाऊ भन्न, इभन आमाले त आफ्नै केमा त्यो साउनमै भदौमा आउँदा खायो त्यसले।
हजुर साथीहरू अब म यहाँ मेरो बुट, मेरो सुट, बुट सुट मोजा निकालेर चाहिँ अब म मैदानमा उत्रिन लागिरहेको छु ल। त्यो त चढ्न सक्दैन रहेछ त्यसमा। छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ भन्ने गीत गाउँथ्यो क्या हाम्रो पहिला रुखमा बसेर मम्मीसँग। मम्मीको फेरि मोबाइलको रिङटोन के थियो भने, हाम्रो मम्मीको टुकटुके मोबाइलको कालो नोकिया मोबाइलको के उयो के फोन आउँदाखेरि हुने रिङटोन के, फुल राम्रो गुलाबको काँडा भयो नि भन्ने थियो। यस्तो सेन्टी सेन्टी सुन्थ्यो क्या हाम्रो मम्मीले गीत। बिर्सी होली नभने
चुप्लाएर काम गर्नु त।
सम्झना छ टाढा भयो नि। What do you mean? उयो सुन्तला क्या मिठो। साथीहरू एउटा टिपेँ म, यत्रो लडाइँपछि एउटा टिप्न सफल भयो म। यहाँ त यति धेरै छ कि, यति धेरै छ कि कुरा गरी सक्दैन। यहीँ चेपाङे झोला बोकेर यहाँ छ एउटा, अनि म चाहिँ यहाँ छु। सरिया बाँदर यहाँ तल छ। हामी यहाँ इन्जोय गरिरहेछौँ। यहाँको लागि क्रिउ हो
अनि यसो अर्को नानी आगरेको
सक्दैन रे,
सरिया बाँदर हुने के हुने।
उसलाई धान्दैन रे रुखले।
सुन्तला बारीमा
सुन्तला।
न त्यो अघि नै समात्नु भएको कस्तो रहेछ छोरतिर।
ल ल ल के ल, हस् हजुर, हस् हजुर, हस्।
मलाई दिनु है अनि त्यो।
लौ
छोड्ने होइन, छाउनेले बुझ भने मैले।
कमिलाले रहेछ क्या त्यस्तो गरेको।
कमेला ब्यागमा त।
ब्याङ्कमा त
म चाहिँ यो तल हाल्नु शुद्ध गर्छु
अँ दिनु त।
सुरु गर है।
यो पाती दिदीले त।
जसले जति टिप्छ त्यति लाने हो।
ल म त एक झोला भयो त मलाई।
अनि यो भएमा बस्नाले कसले टिप्दैन त? अब आफू त त्यो।
साथीहरू मेरो आजको भिडियो चाहिँ यति नै हो। अब हामी घर जान लागेको। झोलाको भारी हेर्नु, सबैजना कोही अगाडि हो। आमा हिँड्न नसकेर पोतो पोतो भयो भाइ। उहाँ गाडीसम्म भेट्नलाई अझै माथि छ डाँडा। ल साथीहरू आजको मेरो भिडियो यति नै हो। के कस्तो हुन्छ हजुरहरूले राम्रोसँग मनोरञ्जन गरेर हेरिदिनु भयो होला भन्ने आशा गर्दछु। त्यसैको साथ मेरो आजको भिडियो के कसो भयो हजुरहरूले तल कमेन्टमा लेखिदिनु होला। र आजको लागि यति नै। हस् त, बाई बाई साथीहरू, thank you for watching. उफ चल्दिएको।